तिमीलाई थाहा छ मलाई सबसे बढी के कुराले डराउँछ? यो होइन कि तिमीहरू कमजोर छौ, यो होइन कि सिलेबस गाह्रो छ, तर यो हो कि तिमीहरू बिस्तारै फेलियरसँग कम्फर्टेबल भइरहेको छौ। अहिले नेपालको कुनै ठाउँमा कुनै विद्यार्थीले एमसीक्यू प्र्याक्टिस गरेर बसिरहेको छ, अनि तिमीहरू बेडमा पल्टेर बसिरहेको छौ स्क्रोल गर्दै, waiting to feel motivated. Let me tell you something very clearly, motivation यतिकै आउनेवाला छैन। No one is coming to save you, not me, not your parents, not luck, not God. यदि तिमीहरू परिवर्तन चाहन्छौ भने परिवर्तन तिमीहरूबाटै सुरु हुन्छ। अबको 6 महिनापछि या त तिमीहरूले आफूलाई thanks भन्नेवाला छौ या त आफूलाई हेट गर्नेवाला छौ। म तिमीलाई एउटा कुरा सोधौँ, तिमीले कहिले सोच्यौ तिम्रो बुबाको सङ्घर्ष कस्तो छ? तिम्रो आमाले कति ठुलो त्याग गरेको छ? जब उनीहरूले कलेजको फी तिरिरहेको हुन्छ अथवा तिमीहरूको रुमको रेन्ट तिरिरहेको हुन्छ, उनीहरूको मनमा एउटै सपना हुन्छ, मेरो छोराछोरी ठुलो डाक्टर बनोस् भनेर, ठुलो मान्छे बनोस् भनेर। सायद तिम्रो बुवाले आफ्नो लागि नयाँ कपडा नकिनी फी तिर्नु भएको होला। सायद तिम्रो आमाले आफ्नो स्वास्थ्यको व्यवस्था गर्नुभएको होला। जब रिलेटिभ्सले सोध्छ यसपालि नाम निस्किन्छ त, बाहिरबाट उनीहरू आत्मविश्वास देखाउँछन्, तर भित्र भने दबाब र चिन्ता धेरै हुन्छ। अनि तिमीहरू रिल्स, टिकटक, अब 5 मिनट मात्रै। यदि तिम्रो बुवा आमाले तिम्रो सपनाको लागि उनीहरूको आराम त्याग्न सक्छ भने तिमीहरूले आफ्नै सपनाको लागि थोरै आराम किन त्याग्न सक्दैनौ? एकछिन आँखा बन्द गर त अनि रिजल्ट डे इमेजिन गर। तिम्रो नाम मेरिट लिस्टमा छ, तिमी व्हाइट कोट लगाएर बसिरहेको छौ, तिम्रो बाबा आमाको आँखामा आँसु छ, तर त्यो आँसु दुःखको होइन, त्यो आँसु गर्वको हो। अर्को पाटो इमेजिन गर त, तिम्रो नाम लिस्टमा छैन, तिमी फोन साइलेन्ट गरेर बसिरहेको छौ, रिजल्टको कल, रिलेटिभ्सको कलहरू रिसिभ गरिरहेको छैनौ, तिमी भन्दैछौ अब अर्को वर्ष ट्राई गर्छु, तर भित्रभित्रै तिमीलाई थाहा छ तिमी क्यापेबल थियौ तर डिसिप्लिन थिएनौ। डिसिप्लिनको पेन त केही समयको लागि मात्रै हुन्छ, तर रिग्रेटको पेन भने धेरै वर्षसम्म रहन्छ। अब आफैलाई सोध, तिमी कुन पेन चुज गर्छौ? तिम्रो सबैभन्दा ठुलो इनिमी फिजिक्स होइन, अर्ग्यानिक केमिस्ट्री होइन, बोटनी पनि होइन। तिम्रो सबैभन्दा ठुलो इनिमी तिम्रै कम्फर्ट जोन हो। तिमी इजी डोपामिनमा एडिक्टेड भइसकेका छौ। फोन स्क्रोल गर्न सजिलो छ तर पढाइ असहज लाग्छ। मलाई एउटा कुरा भन, फोन स्क्रोल गर्दा कहिले थाकेको छौ अनि पढ्दा थाक्दिने? त्यस्तो कहाँ पाइन्छ? तिमीले चाहेको जीवन कम्फर्ट जोनको अर्को पाटोमा छ। यदि तिमी आज कम्फर्ट जोन चुज गर्छौ भने भोलि तिमीलाई स्ट्रगल पनि जबरजस्ती सहनुपर्छ। तिमीहरूमध्ये धेरै जसोले मलाई सोधिरहेको हुन्छ, सर पढ्न मोटिभेसन आइरहेको छैन। एउटा कुरा याद राख, टपर्सहरू सधैँ मोटिभेटेड भएर उठ्दैनन्, उनीहरू सधैँ एक्साइटेड भएर उठ्दैनन्, टपर्सहरू डिसिप्लिन भएर उठ्छन्। तिमीहरू आफ्नो होल डेको सेड्युल प्रिपेयर गर, त्यो सेड्युलमा केही टाइम चाहिँ पढ्नको लागि छुट्याऊ अनि केही टाइम चाहिँ रिफ्रेसमेन्टको लागि हाल, अनि पढ्न सुरु गरिहाल। मन लाग्छु अनि पढ्छु त्यसरी बस्ने चाहिँ होइन, पढ्न सुरु गर, मन आफै लाग्न थाल्छ। किनभने एक्सनले मोटिभेसन ल्याउँछ, मोटिभेसनले एक्सन ल्याउँदैन। एउटा रियालिटी सुन, सिट सीमित छ तर सपना असीमित छ। तिमीले अहिले यो भिडियो हेरिराख्दा कतै कोही 100वटा एमसिक्यू प्र्याक्टिस गरिरहेको छ, कतै कोही मोडल सेट प्र्याक्टिस गरिरहेको छ, कतै कोही त्यही सिटको लागि लडिरहेको छ जुन सिट तिमी चाहन्छौ। यो इक्जामले तिम्रो एक्सक्युजेस सुन्दैन, यो इक्जामले तिम्रो प्रिपरेसन मात्रै हेर्छ। अब एउटा हेबिट चेन्ज गर है त। मलाई पढ्नै मन लागिरहेको छैन, मलाई पढ्नै आउँदैन, मलाई यो सब्जेक्ट गाह्रो लाग्छ, त्यो सब्जेक्ट गाह्रो लाग्छ, सधैँ कम्प्लेन गर्ने हेबिट चाहिँ चेन्ज गर। खोज्यो भने जे कुरा पनि पाइन्छ। सबै सब्जेक्टलाई याद गर्ने सजिलो तरिका हुन्छ, टाइम दिनु पर्यो। तिमीहरू आफ्नो नर्सरी क्लास इमेजिन गर त, तिमीहरूलाई एबिसी लेख्न कति गाह्रो हुन्थ्यो, तर त्यही कुरा एलकेजी युकेजी पुग्दाखेरि सजिलो भएको होइन। तिमीहरू 1 क्लास 2 क्लासमा 7को मल्टिपल, 8को मल्टिपल, 9को मल्टिपल याद गर्न पसिनै आउँथ्यो तिमीहरूलाई, तर त्यही कुरा क्लास 6, क्लास 7, क्लास 8 पुग्दाखेरि सजिलो भएको होइन। यो कुरा तिमीहरूले आफैले गरे हो नि, कसरी सजिलो भएको? टाइम दिनु पर्यो। फिजिक्स गाह्रो लागिरहेको छ, टाइमै दिइरहेको छैन अनि गाह्रो लागिरहेको छ भन्न कहाँ पाइन्छ? जुन सब्जेक्ट गाह्रो लाग्छ, जुन टपिक गाह्रो लाग्छ, त्यो टपिक चाहिँ आज मलाई मानौँ युनिट एन्ड डाइमेन्सन च्याप्टर एकदम गाह्रो लागिरहेको छ, 4 घन्टा एउटै च्याप्टर पढ्छु भनेर सोच न।
कसरी गाह्रो हुन्छ त्यो च्याप्टर म पनि हेर्छु। टाइम दिनु पर्यो है त। जुन सब्जेक्ट गाह्रो लाग्छ, जुन पोर्सन गाह्रो लाग्छ, त्यसमा टाइम दिनु पर्यो। कम्प्लेन गर्ने बानी चाहिँ हटाउने। अब ध्यान दिएर सुन, यो भिडियो सकेपछि स्ट्यान्ड अप, जाऊ गएर मुख धोएर आऊ अनि एउटा सेड्युल बनाऊ। 6 महिनाको सेड्युल एकैचोटि बनाउनुपर्छ भन्ने छैन, 7 दिनको मात्रै सेड्युल बनाऊ अनि अहिले 1 घन्टा पढ। पढ्न सुरु गरिसकेपछि मोटिभेसन आफै आउँदै जान्छ। स्टार्ट गर्न चाहिँ गाह्रो हो, धेरै सोच्ने काम छैन है त। चट्ट सेड्युल बनाऊ अनि पढ्न सुरु गरिहाल। आजबाट करिब 5-6 महिनापछि जब तिमी व्हाइट कोट लगाएको हुन्छौ, तब तिम्रो प्यारेन्ट्सहरूले गर्वको साथ तिमीलाई हेर्नेछ। तिम्रो जुनियर्सहरूले डाक्टर दादा, डाक्टर दिदी भनेर बोलाउनेछन्। त्यतिखेर तिमीहरूलाई यो एक्ज्याक्ट मोमेन्ट याद आउँछ। This is the exact moment, the moment you decided enough is enough. प्रश्न यो होइन कि तिमीहरू क्यापेबल छौ या छैनौ, प्रश्न यो हो तिमीहरू डिसिप्लिन छौ कि छैनौ। तिमीलाई बचाउन कोही आउनेवाला छैन, not motivation, not miracle, not luck. तिमीहरूलाई बचाउने मान्छे तिमीहरू आफै बन्नुपर्छ। त्यसैले तिमी साँच्चै ठुलो मान्छे, तिमी साँच्चै डक्टर बन्न चाहन्छौ भने यो भिडियो बन्द गर, किताब खोल अनि पढ्न बसिहाल। आफैलाई प्रुभ गर, तिमी एक्सक्युज बनाउने मान्छे होइनौ, तिमी डाक्टर बन्ने मान्छे हो। तिम्रो सपना मर्नुभन्दा अगाडि तिम्रो आलस्य मर्नुपर्छ। जाऊ पढ। This is Doctor Ajay from Medicoversity.